धेरै कुरा छैन। तर अहिले चाहिँ नेपालमा जो यो क्लाइमेट चेन्ज, जलवायु परिवर्तनले समग्र राष्ट्रमा नै, समग्र विश्वमा नै समस्या पारेको छ। नेपालमा त धेरै ठुलो समस्या अहिले पार्न सक्दछ। यसले चाहिँ नि समुद्री सतह बढेको छ, साथसाथै अहिले चाहिँ नि हिमालहरू चाहिँ पुरा हिमालयको ग्लेसियर पग्लिएर हिमाल चाहिँ एकदमै नाङ्गो भइरहेको छ, जसले गर्दाखेरि आज नेपाल चाहिँ नि वर्स्ट भिक्टिम अफ क्लाइमेट चेन्जको कारण धेरै ठुलो समस्या नेपालमा भइरहनु गइरहेको छ। त्यसैले नेपालले सबभन्दा बढी ध्यान दिनुपर्ने विषय पनि क्लाइमेट चेन्जको सम्बन्धमा हो। अहिले जो ग्लोबल वार्मिङ छ, यसले गर्दाखेरि आज हिमालहरू पग्लिएका छन्, ग्लेसियरहरू पग्लिएका छन्। अब हिमालयमा पनि हिउँ नै छैन अहिले, त्यस्तो अवस्था भइसकेको छ। त्यसले गर्दाखेरि बिस्तार बिस्तार नेपालमा धेरै ठुलो समस्या आउन सक्दछ। त्यसैले चाहिँ अहिले यस सम्बन्धमा नेपालले चाहेर मात्रै त हुँदैन, तर नेपालले चाहिँ नि धेरै गर्न सक्दछ। जस्तो चाहिँ नि फसल फ्युलहरू जो चाहिँ नि यो जो चाहिँ गाडीमा हामी चाहिँ देखि लिएर सारा काममा हामी लाग्छौँ, जो के अरे यो डिजल, पेट्रोल र चाहिँ नि यसको हाम्रो जो यसको प्रयोग यति बढी छ कि त्यसले चाहिँ नि धेरै ठुलो समस्या पारेको छ। त्यसले गर्दाखेरि अब चाहिँ नेपालमा यो चाहिँ नि इलेक्ट्रिक भेहिकलदेखि लिएर के अरे यो धेरै कुराहरूमा चाहिँ नि हामीले चाहिँ नेपालको यो क्लाइमेट चेन्जलाई रोक्न सक्छौँ। कमसेकम काठमाडौँमा त हामीले कमसेकम चाहिँ यो बाहिर पनि काठमाडौँमा मात्रै हामीले के अरे यो फसल फ्युललाई कम गर्न सक्यौँ र चाहिँ इलेक्ट्रिक भेहिकल्सहरूलाई अगाडि बढाउन सक्यौँ भनेदेखिलाई पनि काठमाडौँबाट पनि धेरै ठुलो चाहिँ नि मद्दत मिल्न सक्दछ। बिस्तार बिस्तार हामी चाहिँ नेपालमा ठाउँ ठाउँमा चाहिँ यो इलेक्ट्रिक भेहिकल राखेर ठाउँ ठाउँमा हामी मेट्रो के अरे यो इलेक्ट्रिक उ पनि गर्ने के अरे त्यो यो चार्जर राख्न सक्यो भनेदेखिलाई त्यसले देशभरिमा नै चाहिँ यो इलेक्ट्रिक कारहरू चल्न सक्दछ। नेपाल चाहिँ नि पूर्ण रूपमा पनि नेपाल नै चाहिँ नि एउटा चाहिँ नि यो चाहिँ फसल फ्युलबाट मुक्त नेपाल हुन सक्दछ। त्यसले चाहिँ नि यति मात्रै होइन, यो भन्दा भन्दा सबैमा यसको अवेरनेस हामीले बढायो भनेदेखिलाई विश्वभरिमा नै एसियामा मात्रै धेरै यसलाई घटाएर बढाएर चाहिँ हामीले जस्तो अहिले धेरै ठाउँमा चिनमा पनि इलेक्ट्रिक भेहिकल बढाइसकेको छ, धेरै ठाउँमा इलेक्ट्रिक भेहिकल्सहरू लागिसकेको छ। त्यस्तै चाहिँ नि अहिले हामीहरूले त्यसमा बढाउन सकेका खण्डमा नेपाल चाहिँ नि ले चाहिँ नि आफ्नो देशलाई सुरक्षित पार्छ पार्छ, तर विश्वमा नै धेरै ठुलो मद्दत गर्न सक्छ र संसारभरि नै क्लाइमेट चेन्जको विषयमा अवेरनेसहरू बढेको छ। सबै ठाउँमा यसको क्लाइमेट चेन्जको सम्बन्धमा धेरै ठुलो चाहिँ नि चेतना बढाउने कामहरू विश्वव्यापी रूपमा बढेको छ। त्यसैले यसको लागि चाहिँ नि वन ठुलो बचाउनु पर्ने हामीले महत्त्वपूर्ण कुरा छ। त्यसै कारण जुन हाम्रो वन पनि खतम हुन थालेको छ, वनलाई पनि हामीले बचायो भनेदेखिलाई साथसाथै हामीले चाहिँ नि जो कमसेकम 60%, 40-60% पनि जङ्गल हामीले बचाउन सक्यौँ भनेदेखिलाई त्यसले पनि धेरै ठुलो नेपालमा मद्दत गर्न सक्छ। त्यसैले चाहिँ यो अहिले जो चाहिँ नि जो ठुलो अब अहिले संसारभरि नै एउटा यो यसको चिन्ता भइरहेको छ ग्लोबल वार्मिङबाट, त्यसलाई मुक्त गर्नका लागि संसारभरि नै एउटा चाहिँ अभियान चलिरहेको छ। नेपालले यसलाई अगाडि बढाउनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब धेरै कुराहरू मैले भन्नु छैन। यहाँ हाम्रो चाहिँ कल्याण गुरुङले धेरै महत्त्वपूर्ण विषय राखेर यहाँ जो उहाँ अगाडि राख्नुभएको छ, यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। मलाई लाग्छ यो देशभरिमा नै यो अवेरनेस प्रोग्राममा हामीले बढाउनुपर्छ र कल्याण गुरुङले यसलाई अगाडि बढाउन फेरि म अनुरोध गर्न चाहन्छु, देशभरिमा नै यो चाहिँ हामीले ग्लोबल वार्मिङको चिन्ता हामीले सबैलाई सुनाउनुपर्छ। यसको चाहिँ यसबाट मुक्तिको बाटो पनि हामीले निकाल्न सक्छौँ। हामी नेपालमा नै यो यसको सुरुवात गऱ्यौँ भनेदेखिलाई हामीले देश विश्वमा नै हाम्रो ठुलो योगदान हुनेछ भन्ने विश्वास लिएको छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।